सत्तारूढ दल नेकपा एमाले पाँचथरमा बेवारिसे बम विस्फोट भएर दुईजनाको ज्यान गएको विषयमा सरकारसँग जवाफ माग गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले गृहमन्त्री रमेश लेखकले सदनमा उभिएर उक्त घटनाबारे जवाफ दिनुपर्ने माग गर्नुभएको छ। सशस्त्र द्वन्द्वको समयमा छोडिएका बम विस्फोट भएको भन्दै मुख्य सचेतक बर्तौलाले यस घटनाको जिम्मेवारी कसले लिने हो भन्दै प्रश्न समेत गर्नुभएको छ। त्यतिबेला राज्य पक्षले बमहरू छाड्ने नदेखिएको बताउँदै बर्तौलाले द्वन्द्वको एउटा पक्षबाट बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हुन सक्ने आशंका समेत व्यक्त गर्नुभएको छ।
पाँचथरमा एउटा असाध्यै दुःखद घटना घट्यो। पाँचथर जिल्लाको फाल्लोङ गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँ टोलमा रहेको आइतराज केरुङको घर आसपासमा बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले वर्तमान सरकार गलत बाटोतर्फ गइरहेको दावी गरेका छन्। सरकार बनेको 2 महिना पनि पुरा हुन नपाउँदै नेपाल विद्युत प्राधिकरणको बाँकी बक्यौता उठाउने विषय र एनसिएल नवीकरणमा ठूलो चलखेल भइरहेको माओवादीको आरोप छ। सरकारको विरोध गरेकै कारण युवाहरूमाथि राज्यबाट धरपकड भइरहेको पनि माओवादीको दावी छ। आफूहरूले वर्तमान सत्तारूढ गठबन्धन गलत तरिकाबाट निर्माण भएको बताएको कुरा अहिले पुष्टि हुँदै गएको माओवादीको तर्क छ।
आज यो नयाँ गठबन्धन सरकार बनेको झन्डै 2 महिना पुग्न आँट्दैछ। जुन गठबन्धन बन्यो यो अप्राकृतिक छ, यो अस्वाभाविक छ र यसको नियत र उद्देश्य गलत छ भन्ने हिसाबले हामीले असहमति जनाएका थियौँ र हामीले जे असहमति जनाएका थियौँ अहिले परिणामले त्यस्तै देखिराखेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली जस्तो झुट बोल्ने व्यक्ति मुलुकमा कोही पनि नभएको आरोप लगाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहका लागि सबै तयारी पूरा भइसकेपछि प्रधानमन्त्री ओलीले सनक्का भरमा स्थगित गरिदिँदा राज्यको ठूलो क्षति भएको राप्रपाको दावी छ। उक्त खर्च प्रधानमन्त्री ओलीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्ने माग पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको छ।
देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार हुने भनिएको दीक्षान्त समारोह रोकिएकोमा प्रधानमन्त्री ओली नै दोषी रहेको आरोप लगाएका छन्। अध्ययन पूरा गरी दीक्षित हुन कुरेर बसेका विद्यार्थीलाई अन्तिम समयमा दीक्षित हुनबाट रोक्ने प्रधानमन्त्री ओलीलाई इतिहासले कसरी हेर्छ भन्ने रासोपाको प्रश्न छ।
कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्ने।
यसका अलावा सोमबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलदेखि प्रतिपक्षी दलहरूसम्मले उपत्यकाको नदी किनारमा 20 मिटर जग्गा छोड्नुपर्ने भन्ने सर्वोच्च अदालतको फैसलामा सहमत हुन नसकिने स्पष्ट पारेका छन्। सर्वोच्चको उक्त फैसलाले ठूलो अन्यल र अराजकता उत्पन्न गरेकाले सरकार तत्कालै पुनरावेदनमा जानुपर्नेमा सांसदहरूको जोड छ। बागमतीको संस्कृति नष्ट गर्ने गरी सर्वोच्चले गरेको फैसला स्वीकार गर्न नसकिने सांसदहरूको भनाइ छ। सरोज बस्याल, AP1।